नेपालकै पहिलो सुरुङ मार्ग नागढुङा सुरुङ मार्गको आज सफलतापूर्वक ब्रेकथ्रु गरिएको छ। नागढुङा सुरुङ मार्गभित्रै आयोजना गरिएको औपचारिक कार्यक्रम अन्तर्गत नागढुङा–सिस्नेखोला सुरुङ मार्गको मुख्य मार्गको सोमबार ब्रेक थ्रु गरिएको हो, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहालले स्वीच थिचेर सुरुङ ब्रेक थ्रु गरिएको घोषणा गरेका थिए। सुरुङ प्रयोगकर्ता काठमाडौँको बलम्बु हुँदै धादिङको सिस्नेखोलासम्म 3 मिनेटमै आउजाउ गर्न सक्ने आयोजनाले जनाएको छ। मुख्य सुरुङका बाँकी सबै काम सम्पन्न गरेर गाडी गुड्न भने अझै एक वर्ष लाग्ने सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। गौरव आयोजना मार्फत निर्माण भएको नमुना सुरुङ मार्ग नेपालको माटो सुहाउँदो दस्तावेज भएको प्रक्षेपण गरिएको छ। वर्षायाममा हुने सडक जोखिमबाट जोगिन परिकल्पना सहित यो आयोजना अघि सारिएको थियो। फलस्वरूप यो आयोजनाले काठमाडौँ उपत्यकाका बाहिरका सडक अवस्था सुधार गरी यात्राको समय घटाउने विश्वास गरिएको छ।
साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ।
मुख्य सुरुङसँगैको आपतकालीन सुरुङ भने गत साउन 22 गते नै ब्रेक थ्रु गरिएको थियो। मुख्य सुरुङ 2.688 किलोमिटर रहेको छ। आपतकालीन सुरुङ 2.557 किलोमिटर रहेको छ। मुख्य सुरुङमा भइपरि आउने समस्याबाट उद्धार लगायतका काम गर्न भन्दै आपतकालीन सुरुङ निर्माण गरिएको हो। आपतकालीन सुरुङबाट मुख्य सुरुङमा आउजाउ गर्न मिल्ने 7वटा ढोका राखिएको छ। सुरुङ मार्गले यात्रा सहज बनाउनुका साथै नेपाल जस्तो भौगोलिक हिसाबले जटिल भएको देशलाई सुहाउँदो भएकाले नेपाल सरकारले यसलाई प्राथमिकता दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको दावी छ।
नेपालको पहिलो आधुनिक सुरुङ मार्ग हो। अब नेपाल सरकारले माटोको समय छोटो पार्न, सुरक्षित यात्रा गर्नको लागि सुरुङ मार्गलाई पहिलो प्रिफरेन्स दिएको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4मा काठमाडौँतर्फको टुटी पाखामा सुरुङको शिलान्यास गरेका थिए। सुरुङ सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट 3 मिनेटमै धादिङको सिस्नेखोला पुगिनेछ। 42 महिनाको समय अवधि लिएर ठेक्का सुरु भएको यस नागढुङा सुरुङ मार्गको गत वैशाखमै समय समाप्त भएको थियो। तर कोरोनाका कारण निर्माणमा केही ढिलाइ हुने भएपछि आज यसको सफलतापूर्वक ब्रेकथ्रु गरिएको हो। सुरुङ मार्गको ब्रेकथ्रुसँगै धादिङदेखि काठमाडौँको यात्रा सहज हुने धेरैको बुझाइ छ। त्यस्तै नागढुङा सुरुङ मार्गको सफलतापूर्वक ब्रेकथ्रु भएसँगै नेपाल सरकारले पनि नेपालका अन्य भेगमा पनि सुरुङ मार्ग निर्माण गर्न सकिने आश्वासन दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, नागढुङा, धादिङ।